धेरै भुटानी शरणार्थी नेताहरू, सर्वसाधारण भुटानी साथीहरूलाई मैले भेटेको छु र उहाँहरूको पीडालाई चाहिँ नजिकबाट आत्मसात पनि गरेको छु। अब नेपालले अरू धेरै गर्न नसके पनि 20 वर्षसम्म उहाँहरूलाई एउटा, यद्यपि हामी शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय कन्भेन्सनको पक्ष राष्ट्र होइनौँ, तर मानवीय नाताले हामीले उहाँहरूलाई संरक्षण गऱ्यौँ।
मैले नजिकबाट काम गरेको भुटानी पिपुल्स पार्टीका अध्यक्ष आरके बुढाथोकी दमकमा मारिँदै गर्दाको घटना पनि मलाई सम्झना छ। झापामा शरणार्थी शिविरमा बसेका विश्व क्षेत्रीहरू म सम्झिन्छु।
कुनै पनि धर्मले विभाजन चाहिँ ल्याउनु हुँदैन, मानवीय संवेदनालाई सबभन्दा प्राथमिकता राख्नुपर्छ भन्ने कुरा सिक पाइएँ है।
कथा भन्नुभएको छ, एउटा मान्छेको पीडा देखाउनु भएको छ। Brilliantly done. I think technically, cinematography, story line, dialogue पनि एउटा पोइट्री जस्तो छ कि।
र हरि सरको लागि नै आएको हामी दुईजना। र क्यारेक्टर एकदमै राम्रो थियो र एन्डिङ पनि एकदमै राम्रो थियो। अल ओभर हेर्दाखेरि एकदमै स्याड टाइपको स्टोरी थियो, बट मलाई एकदमै मन पर्यो।
राम्रो फिल्म पछिल्लो टाइममा चाहिँ हेर्न मन लागिरहेको छ र पेसेन्स छ भने हैन, यो फिल्म हेर्नलाई चाहिँ एकदमै धेरै पेसेन्स चाहिन्छ र फिल्मले भन्न खोजिरहेको कुराहरू एकदम धेरै लेयरहरूमा छ फिल्महरू हैन। त्यो लेयरहरू बुझ्नलाई चाहिँ कति चिजहरू यहाँ बुझिन्छ होला, कति चिजहरू घर जाँदै गर्दा या घर पुगिसके पछाडि कति चिजहरू दिमागमा आउँछ होला हैन। सो त्यो हिसाबले पनि I think it's a special film.
उहाँलाई जसरी हामीले हेरि नै राखेको थियौँ, तर पछिल्ला समयहरूमा उहाँको एउटा नितान्त different dimension as an actor देख्न पाइएको छ र मैले कलाकारको रूपमा यति सशक्त र यति पावरफुल प्रेजेन्स स्क्रिनमा देख्न पाएँ, त्यो हेरेरै म धन्य भएँ होइन।
सबभन्दा पहिले विनोद भाइलाई एकछिन हक गर्छु है। एकदमै thank you so much, तपाईँले मलाई यति धेरै गुण लाउनु भयो,
तपाईँले मलाई गुण लाउनु भएको खासमा।
यस्तो राम्रो क्यारेक्टरमा मलाई पत्याउनु भयो र मैले एउटा ठुलो प्लेटफर्म भेटाएँ।
आफ्नो जन्म घरलाई, जन्मेको ठाउँ देशलाई महत्त्व दिएर बनाएको छ। देश भनेको अघि एकजना बहिनीले सोधेको थियो मलाई, घर हराएको कथा भनेको छैन। घर भनेको के हो भने घर भनेको एउटा आफ्नो देश हो। घर भनेको देश, त्यो देश चाहिँ घर, देश सबै घरहरूको पनि देश।
साँच्चै नै सुन्दर फिल्म बनेको छ। आफ्नो माटो गुमाउनुको, पहिचान गुमाउनुको, देश गुमाउनुको पीडा कस्तो हुन्छ भन्ने कुरा विष्णुबहादुर मार्फत निर्देशकले यति सुन्दर ढङ्गले पस्किनु भएको छ कि हरेक क्षणमा, हरेक पलमा दर्शकले आफूलाई त्यही पात्रसँग साक्षात्कार गर्छ र कुनै दिन मैले पनि त्यसै गरी आफ्नो पहिचान गुमाउनु पर्यो भने के होला भन्ने असाध्यै गम्भीर प्रश्नले उसको हृदयभित्रैसम्म हल्लाउँछ। कथाको विषयवस्तुको हिसाबले हरिवंशजी लगायत कलाकारहरूको उत्कृष्ट अभिनयको दृष्टिले र सुन्दर निर्देशकीय क्षमताको दृष्टिले भुटान उत्कृष्ट फिल्म बनेको छ। सबैलाई हेर्नको निम्ति म आग्रह गर्न चाहन्छु।
ओके, अब सरकारबाट चाहिँ भुटानी शरणार्थीहरूलाई भुटान फर्काउनको लागि चाहिँ केही पहल हुन्छ कि हुँदैन सर?
त्यसको लागि सरकारले लगातारै प्रयास गरिरहेको छ। 20औं वर्षदेखि त्यो प्रयास जारी नै छ। यद्यपि हामी त्यसमा सफल भइरहेका छैनौँ, तर यसले फेरि एकचोटि आफ्नो देश गुमाउने भुटानीहरूको पीडालाई सतहमा ल्याइदिएको छ र फेरि त्यो प्रयासलाई जारी राख्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले अलिकति अपडेट पनि गरेको छ।
पात्रमा कतिको डुब्नु भयो तपाईँ?
होइन, एकदमै खास गरी विष्णुबहादुर पात्र अहिले पनि मेरो दिमागमा त्यही पात्र घुमिरहेको छ र उसले आफ्नो माटो प्राप्त गर्नका लागि कति धेरै मानसिक द्वन्द्वबाट गुज्रिनु पर्यो, त्यसले अहिलेसम्म पनि भित्रैदेखि छोइरहेको छ।
भुटानी शरणार्थीहरू नेपाल आउँदाको केही अनुभव छ सर हजुरसँग?
मैले धेरैचोटि उहाँहरूलाई भेटेको छु। टेकनाथ रिजालजी लगायत धेरै भुटानी शरणार्थी नेताहरू, सर्वसाधारण भुटानी साथीहरूलाई मैले भेटेको छु र उहाँहरूको पीडालाई चाहिँ नजिकबाट आत्मसात पनि गरेको छु। अब नेपालले अरू धेरै गर्न नसके पनि 20 वर्षसम्म उहाँहरूलाई एउटा, यद्यपि हामी शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय कन्भेन्सनको पक्ष राष्ट्र होइनौँ, तर मानवीय नाताले हामीले उहाँहरूलाई संरक्षण गऱ्यौँ, अहिले पनि गरि नै रहेका छौँ। तर उहाँहरूको पीडालाई चाहिँ फेरि एकचोटि यसमार्फत हामीले उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, अन्तिममा भुटानका टिमलाई के भन्नुहुन्छ?
धेरै धेरै बधाई छ, धेरै राम्रो काम गर्नुभएको छ। तपाईँहरूको यो फिल्मले व्यावसायिक सफलता पनि प्राप्त गरोस्। धन्यवाद।
हस्, thank you sir.
हजुर, मलाई चाहिँ यो फिल्म एकदमै रमाइलो लाग्यो।
अनि यो फिल्मको कथावस्तु यस्तो मर्मस्पर्शी छ, सँगै यो फिल्मको टेक्निकल पक्ष पनि एकदमै राम्रो छ र यो फिल्मको एक्ट्रेसहरूको काम एकदमै राम्रो छ। I really like this film. अनि डिरेक्टरको काम र स्क्रिप्ट त झन् हामी सँगै हेऱ्यौँ, रमाइलो पनि भयो है, भावुक पनि भयौँ, बुझेन। मभन्दा उहाँलाई
एकैचोटि यो फिल्मले चाहिँ धेरैको कथा बोल्छ भन्ने मलाई लाग्छ। देश छोडेर आफ्नो देशभन्दा बाहिर देश गुमाउनु परेकाहरूको पीडा भुटानी नागरिकहरूले जसरी बेहोर्नु भएको छ, त्यस्तै दुनियाँमा अरू कैयौँले बेहोर्नु भएको छ, त्यो कथा बोल्छ। र अहिले भर्खरै पनि भुटानबाट नेपाल आएर नेपालबाट शरणार्थी भएर जीवन बिताएर अमेरिका गएर बसेका मानिसलाई अमेरिकाले डिपोर्ट गर्दै गर्दाखेरिको भर्खरकै कथा हामीले केही दिन अगाडि पढेका पनि छौँ। उनीहरू भुटान आइपुगे, उनीहरूको सबै परिचय खोसियो, फेरि भारतको बाटो हुँदै नेपाल आइपुगे, नेपालमा पनि काँकरभिट्टामा गिरफ्तारीमा बसे। त उनीहरूले त्यो भोगिरहेको पीडा जुन छ त्यसलाई चाहिँ यो फिल्म मार्फतबाट जीवन्त ढङ्गले व्यक्त गर्ने प्रयास भएको छ। यो कथाले साँच्चै हृदय छोएको छ। यसले भुटानीको सन्दर्भमा पनि र देश गुमाएका धेरैको सन्दर्भमा कथा बोलेको छ। यसको लेखकलाई म बधाई दिन चाहन्छु, यसको डिरेक्टरलाई राम्रो निर्देशनको लागि बधाई दिन चाहन्छु। क्यामेरा चलाउनेदेखि लिएर तपाईँको डायलग लेख्नेदेखि लिएर अभिनय गर्नेदेखि लिएर सबैको प्रस्तुति साँच्चै नै अत्यन्तै राम्रो छ। यसको शब्द पनि, यहाँ गीत पनि, गीतमा सङ्गीत गर्ने पनि सबैलाई म धेरै बधाई दिन चाहन्छु र म आग्रह गर्न चाहन्छु कि यो भुटानीले त हेर्ने छँदैछ, तर भुटानी मात्रै होइन, यो प्रकारको पीडा भोगिरहेका संसारभरिका सबैप्रति मानवीय हृदय राख्ने सबैले यो फिल्मलाई प्रोत्साहित गर्न हेर्न जरुरी छ र सँगैमा सबै राष्ट्रले सङ्कल्प गर्न जरुरी छ कि कसैले पनि म मेरो देश फर्केर मात्रै मर्न पाऊँ भन्ने खालको पीडा कसैले भोग्नु नपरोस्।
तपाईँले चाहिँ कुनै भुटानी शरणार्थीसँग अहिलेसम्म भेट्नु भएको छ कि छैन भुटानमा गर्ने यस्तो खालको सिचुएसन भएको छ कि छैन सर?
मैले भुटानी साथीहरूसँग धेरैसँग सङ्गत गर्ने अवसर पाएँ। झापा जिल्लाको मान्छे भएको नाताले मैले नजिकबाट काम गरेको भुटानी पिपल्स पार्टीका अध्यक्ष आरके बुढाथोकी दमकमा मारिँदै गर्दाको घटना पनि मलाई सम्झना छ। झापामा शरणार्थी शिविरमा बसेका विश्व छेत्रीहरू म सम्झिन्छु, हाम्रो काफ्ले जिल्ला सम्झिन्छु, बलराम पौडेलहरूलाई सम्झिन्छु। भुटानी शरणार्थी नेतृत्व गरेका र शरणार्थी जीवन बिताएकाहरूलाई नेपालको भूमिमा धेरैलाई नजिकबाट हामीले हेरेका छौँ। त्यसकारण उहाँहरूको पीडालाई यो फिल्मले साँच्चै गहिरोसँग चाहिँ व्यक्त गरेको छ।
भुटानी शरणार्थीहरूलाई भुटान पठाउनको लागि चाहिँ केही पहल हुन्छ कि हुँदैन?
अब यो विषय वास्तवमै अहिले भुटानीहरूलाई अमेरिकाबाट भुटान डिपोर्ट गरेर त्यहाँबाट नेपाल आइपुग्दै गर्दा मलाई लाग्छ एकैचोटि चारवटा देशले यो विषयमा चारवटा देशले एकैसाथ गम्भीरता राख्नुपर्छ। पहिलो कुरो स्वयं भुटान देशले संसारको सबैभन्दा चाहिँ खुसी राष्ट्र भन्दै गर्दाखेरि त्यहाँ नेपाली भाषीहरूको जे अवस्था छ, जुन पीडा भोगिएको अवस्था छ, उसले सोच्नु पर्यो। दोस्रो स्वयं हामीले पनि सोच्नु पर्यो, किनभने हामीसँग भाषाको सामिप्यता भएर एउटा स्वतन्त्र उदार राष्ट्रमा आएका नागरिकहरूले भोगिरहेको पीडाको कुरो। अर्को स्वयं अमेरिकाले पनि सोच्नु पर्यो कि संसारका सारा मानिस त्यहाँ गएर चाहिँ मैले चाहिँ अन्त आश्रय नपाए पनि त्यहाँ पाएको छु भन्ने मान्छेहरू खेदिँदै गर्दा खेदिएर भुटान पुगेर कस्तो पीडा भोगिरहेका छन्, अलिकति हृदय अमेरिकाले राखेर सोच्नु पर्यो। अनि संसारको सबैभन्दा ठुलो डेमोक्रेटिक राष्ट्र भनेको भारतले पनि त्यो सिमानामा आइसकेको मान्छेले सन्चले सास फेर्ने उसको माटोमा यत्रो विशाल राष्ट्रमा नपाइरहेको बेलामा कसरी यसलाई अन्तर्राष्ट्रिय मञ्चमा साझा ढङ्गले सोचेर यसलाई हल गर्न सकिन्छ भन्ने कुरा चाहिँ गम्भीरतापूर्वक सोच्नु पर्यो। मलाई लाग्छ कि यो फिल्मले केवल त्यहाँको कथालाई मात्रै बोलेको छैन, हामीलाई ऐना पनि देखाएको छ कि हाम्रो जिम्मेवारी बोध गर्ने सन्दर्भमा यसलाई कसरी हल गर्न सकिन्छ भन्ने कुरालाई बहसमा ल्याउन लागि पनि यो फिल्मले चाहिँ महत्त्वपूर्ण योगदान गरेको छ। हस्।
कस्तो लाग्यो चलचित्र तपाईँले भुटान आज प्रिमियर हेर्नुभयो होइन, समग्रमा चलचित्रको बारेमा अझ
ए एकदमै राम्रो फिल्म बनिया छ। अब चिन्ता यति मात्र छ कि हाम्रो नेपाली अर्डिनरी अब जनमानसले यो फिल्मको स्वाद लिन सक्ला कि नसक्ला भन्ने मात्र मेरो चिन्ता छ। यदि त्यसको स्वाद लिन जान्यो भने यो फिल्मले धेरै सिकहरू दिएको छ। अब हेर्ने मान्छेहरूको आफ्नो आफ्नो दृष्टिकोणमा भर पर्छ कुन चाहिँ सिक लिने भनेर। अब म एउटा धर्म कर्ममा बेसी संलग्न भएको हिसाबले चाहिँ कुनै पनि धर्मले विभाजन चाहिँ ल्याउनु हुँदैन, मानवीय संवेदनालाई सबभन्दा प्राथमिकता राख्नुपर्छ भन्ने कुरा सिक पाइएँ है। अरू त अब सबैको कथा व्यथा उस्तै हो। अब मैले धेरै धेरै इन्जोय गरेँ साँच्ची नै, टेक्निकली होइन, स्टोरी टेलिङदेखि लिएर अब हरेक टेक्निकल एस्पेक्टबाट, स्टोरी एस्पेक्टबाट मैले धेरै इन्जोय गरेँ। अब सबभन्दा माथि त अब हरिवंश दाई नै अब अहिले पहिलोचोटि सायद उहाँ अर्को एउटा क्यारेक्टरमा सरप्राइज दिनुभएको छ। हामीले एउटा साँच्चीकै एउटा ट्रु रियल एक्टरको दर्शन चाहिँ यसपालि यो मुभीबाट पाइन्छ हरिवंश दाईको। सो या सबैजनालाई चाहिँ यो मुभी चाहिँ साँच्चीकै इन्जोय गर्न पाल्नुहोस् र यसको मर्म बुझ्ने कोसिस गर्नु भन्छु। हस्।
कस्तो लाग्यो भुटान चलचित्र हजुरलाई चाहिँ आज प्रिमियरमा हेरेर?
असाध्यै मन पर्यो र अब कन्टेन्ट वाइज हेर्ने हो भने नेपालमा पनि असाध्यै राम्रो कन्टेन्टहरू बनिरहेछ र technically also it's very sound. Cinema भनेको कथा भन्नु हो र उहाँले कस्तो मिठो ढङ्गले कथा भन्नुभएको छ, एउटा मान्छेको पीडा देखाउनु भएको छ। Brilliantly done. I think technically, cinematography, story line, dialogue पनि एउटा पोइट्री जस्तो छ कि पेनफुल पोइट्री छ तर पोइट्री छ। It's beautifully made.
भर्खर चलचित्र हेरेर निस्किनु भएको छ होइन, कपिलमा कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो लाग्यो। अरूहरूभन्दा अलिक डिफ्रेन्ट थियो यो मुभी र भनौँ न एकदमै डिपली बुझ्दाखेरि एकदमै भनौँ न लास्ट मोमेन्टसम्म के हुन्छ भन्ने त्यो क्ल्यारिटी थिएन। लास्टमा एकदम गएपछि चाहिँ एकदम क्लियर भयो सबै कुरा र एकदमै राम्रो मुभी छ र हरि सरको एकदमै राम्रो भनौँ न एक्टिङ छ, सबै कुरा छ। सो ओभरअल पिक्चर हेर्दाखेरि एकदमै राम्रो लाग्यो।
एकदमै रमाइलो लाग्यो र हरि सरको लागि नै आएको हामी दुईजना र क्यारेक्टर एकदमै राम्रो थियो र एन्डिङ पनि एकदमै राम्रो थियो। अल ओभर हेर्दाखेरि एकदमै स्याड टाइपको स्टोरी थियो, बट मलाई एकदमै मन पर्यो र I hope यो मुभीले एकदमै राम्रो काम गर्छ र अपकमिङमा अझै यस्तो यस्तो मुभीहरू अझै आउँछ अनि नेपाली सिनेमालाई अझै धेरै माया पाउँछ।
जस्तो हरिवंश दाईको अलिक फरक क्यारेक्टर यो चलचित्रमा देख्न पाइएको छ, तपाईँहरूलाई चाहिँ कतिको कन्भिन्सिङ लाग्यो, कतिको खुसी?
मलाई चाहिँ एकदमै खुसी लाग्यो। मैले उसलाई भनि पनि रहेको थिएँ, दाइले चाहिँ मलाई 200% जति एउटा एक्टरले दिन सक्छ त्यति दिनुभयो र एकदमै खुसी लाग्यो।
मलाई त्यस्तो फिल भयो उहाँको भनौँ न कमेडी जेनर रोल, बट त्यो बाहेक डिफ्रेन्ट रोलमा गर्नुभएको थियो। सो I think एकदमै एफर्ट लागेको होला उहाँको होइन, बट स्टिल जुन हिसाबले उहाँले भनौँ न डेलिभर गर्नुभएको छ त्यो हेर्दाखेरि लास्ट पुरै मुभी हेर्दाखेरि एकदमै खुसी लाग्यो, किनभने मलाई फिल हुन्छ पर्सनली 100% भन्दा पनि बढी दिनुभएको छ उहाँले। सो ओभरअल मुभी हेर्दाखेरि एकदमै राम्रो लाग्यो।
Thank you.
Thank you.
Bhutan समग्रमा कस्तो लाग्यो, कस्तो बनेको पाउनुभयो चलचित्र? निश्चल दाईबाटै जाउँ।
ए
हजुर,
मलाई त एकदम कुनै कति फिल्महरू चाहिँ रमाइलो हुन्छ, कति फिल्महरू राम्रो हुन्छ होइन, कति फिल्महरू चाहिँ आनन्द आउँछ कि। अनि लास्ट टाइम मलाई त्यो भएको चाहिँ साम्बाला हेर्दाखेरि जे भएको थियो, साम्बाला हेरिसके पछाडि चाहिँ आज भुटान हेरेर आउँदाखेरि चाहिँ त्यो एउटा फिलिङ आएको थियो कि एउटा क्रिएटरले चाहिँ कसरी आफूलाई लागेको कुरा चाहिँ एकदमै हतार नगरिकन एलाबोरेट गरेर मजाले चाहिँ प्ले गर्नु भएको छ होइन। अनि सबभन्दा मलाई इन्ट्रेस्टिङ लागेको पार्ट पनि त्यही थियो र भनौँ न पर्फर्मेन्स वाइज पनि सबैले एकदम सटल वेबाट ठिक्कको गर्नुभएको छ। अनि सिनेमाटोग्राफी पनि सुसन दाईको एकदमै एकदमै राम्रो लाग्यो मलाई चाहिँ। सो ओभरअल फिल्म मलाई एकदमै I think it's कसैलाई राम्रो फिल्म पछिल्लो टाइममा चाहिँ हेर्न मन लागिरहेको छ र पेसेन्स छ भने होइन, यो फिल्म हेर्नलाई चाहिँ एकदमै धेरै पेसेन्स चाहिन्छ र फिल्मले भन्न खोजिरहेको कुराहरू एकदम धेरै लेयरहरूमा छ फिल्महरूमा होइन। त्यो लेयरहरू बुझ्नलाई चाहिँ कति चिजहरू यहाँ बुझिन्छ होला, कति चिजहरू घर जाँदै गर्दा या घर पुगिसके पछाडि कति चिजहरू दिमागमा आउँछ होला होइन। सो त्यो हिसाबले पनि I think it's a special film. नेपालमा हाम्रो विनोद सरले यस्तो राम्रो फिल्म बनाउनु भएको छ। I'm so happy कि यो किसिमको फिल्महरू पनि ट्राई भइरहेछ। So it's a good film, यो चाहिँ मान्छेले एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ।
त्यो दाईलाई कस्तो लाग्यो?
त्यही हलबाट उठ्नै मन लागेन धेरै बेरसम्म होइन। अक्सर चाहिँ यसरी बनाइएका फिल्महरूमा यसरी हेर्दाखेरि चाहिँ त्यस्तै हुन्छ। दाइले भने जस्तै साम्बालाई हेर्दाखेरि पनि मलाई त्यस्तै भएको थियो। एकदम बिस्तारै हिट गर्दै जान्छ होइन। अनि विनोद दाईको जुन चाहिँ खासियत छ, इमोसन, सटल्टी, अनेस्टी होइन, यो तिनवटा कुरालाई चाहिँ उहाँले यस्तो स्क्रिनमा ब्युटिफुली पोर्ट्रे गर्नुहुन्छ एज अ डिरेक्टर। अनि त्यही कुरा यसमा पनि भेटेँ मैले। एकदम धेरै इमोसन्सहरू छ। दाइले भने जस्तै अलिकति पेसेन्स चाहिँ चाहिन्छ। अझै तपाईँ साहित्यको विद्यार्थी हो, सिनेमा, वर्ल्ड सिनेमा हेर्नु भएको छ भने त तपाईँहरूले छुटाउनै हुँदैन र राम्रो सिनेमा हेर्न चाहनुहुन्छ, बनेको हेर्न चाहनुहुन्छ भने चाहिँ उहाँले पनि यो फिल्मलाई चाहिँ सपोर्ट गर्नै पर्छ। अनि सबै एक्टरको काम चाहिँ ब्रिलियन्ट, ब्युटिफुल।
स्वस्तिमाजी, हजुरले त अब यो टिमसँग काम गरिसक्नु भएको छ, अझै हरिवंश दाइले अझ कतिपय अन्तर्वार्तामा चाहिँ स्वस्तिमाले गर्दाखेरि पनि यो चलचित्र गर्न मैले चाहिँ सकेको हो भनेर चाहिँ भनिरहनु भएको छ क्या। सो आज चलचित्र हेर्दाखेरि चाहिँ अब मैले ठिक गरेछु रिफर गरेर दाइलाई जस्तो लाग्यो।
ए, त्यस्तो रिफर गरे होइन, त्यो हाम्रो अर्कै छुट्टै प्रोसेस छ खासमा चाहिँ। फर्स्ट अफ अल फिल्मको बारेमा भन्नुपर्दा it's a very beautiful movie होइन। म त विनोद दाईको मुभी भएको भएर पनि अझ धेरै एक्साइटेड थिएँ, किनकि विनोद दाईसँग मैले पहिला काम गरेको, उहाँको वर्किङ स्टाइल होइन, एज अ होल उहाँले प्याकेजमा जसरी मुभी लिएर आउनुहुन्छ, एउटा इमोसनलाई सुरुदेखि लास्टसम्म क्यारी गरेर। र मलाई सबैभन्दा मनपर्ने विनोद दाईको एज अ डिरेक्टर उहाँको साइड भनेको चाहिँ उहाँले स्पुन फिड गर्नु हुँदैन कहिले पनि होइन अडियन्सहरूलाई। उहाँले जसरी छोडिदिनुहुन्छ एभ्रिथिङ आफ्नो अडियन्सहरूलाई हुन्छ नि, जसरी तिमीलाई बुझ्न मन लाग्छ बुझ भनेर। अनि मैले विनोद दाईलाई पनि भनेको थिएँ, म फिल्मभन्दा पनि दाईको क्लाइम्याक्सहरूलाई चाहिँ एकदमै एक्साइटेड छु भनेर अस्ति भनेको थिएँ होइन। सो यो फिल्ममा पनि त्यो जुन त्यो क्लाइम्याक्स छ, त्यो क्लाइम्याक्स चाहिँ मैले आफूले इन्टरप्रेट गर्न मिल्छ क्या एज एन अडियन्स। मैले होल मुभी हेरिराख्दाखेरि चाहिँ त्यो लास्टमा क्लाइम्याक्स चाहिँ ओभरअल त्यो मुभीलाई नै समअप गरेर मैले कसरी बुझ्छु त भन्ने कुरा हुन्छ। अनि त्यसको लागि म एकदमै एक्साइटेड थिएँ र एकदमै मलाई भनौँ न त्यो सुरुदेखि अन्तिमसम्म जसरी होल्ड गर्यो सिनेमाले र विनोद दाईले जसरी मलाई भनौँ न एउटा बुलबुलबाट चाहिँ दाइले भन्नुहुन्थ्यो जहिले पनि एकदम पुनर्जन्म हो जस्तो भनेर, त्यो हिसाबले दाइले मलाई इन्ट्रोड्युस गराउनु भएको थियो सिनेमामा। र हरिदाईको काम हेर्न पनि म एकदमै एक्साइटेड थिएँ, विनोद दाइले कसरी काम गराउनु भएको छ होला भने। सो सबैजनाको काम पनि एकदमै राम्रो छ। एज अ होल मुभी पनि मलाई एक्चुली प्रिमियरमा आएर हेर्नु मन थिएन यो मुभी चाहिँ, म एक्लै गएर हेर्छु भनेर सोचिरहेको थिएँ। बट लास्ट राउन्ड निश्चलले पनि होइन हरिदाईले पनि बोलाउनु भएको छ, विनोद दाइले पनि बोलाउनु भएको छ, ल जाउँ न त भन्ने हिसाबले। तर मलाई चाहिँ एक्चुली एकदमै एक्लै बसेर हुन्छ नि मुभी इन्जोय गर्न मन थियो। So yeah, overall it's beautiful.
समग्रमा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ भुटानसँग related?
I think Nishchal र दिव्य दाइले भने जस्तो नै हो, यो फिल्म यस्तो मुभी हेर्नलाई चाहिँ अलिकति पेसेन्स चाहिन्छ होइन। सो हामीले चाहिँ जहिले पनि एकदमै हामी हुन्छ नि प्रिकन्सिभ नोसन लिएर आउँछौँ कि फिल्म हेर्नको लागि एज एन अडियन्स, स्पेसली हाम्रो जस्तो सिनेमाहरू बन्छ हाम्रो मार्केटमा त्यो यस्तो होला त्यस्तो होला र ट्रेलर हेरेर चाहिँ यस्तो खालको मुभी होला भनेर। सो एउटा प्रिकन्सिभ नोसन केही पनि नल्याइकन एकदम पेसेन्स धैर्य धारण गरेर हेर्नुपर्ने खालको सिनेमा हो। सो एउटा डिफ्रेन्ट नजरियाबाट हेऱ्यो भने चाहिँ I think एकदमै इन्जोय गर्नुहुन्छ होला जस्तो लाग्छ सिनेमा। र उहाँ दिव्य दाइले भन्नुभएको जस्तै लास्टमा त्यो उठेर हुन्छ एकछिन यहीँ बसौँ। हाम्रो अब सिनेमा कल्चर चाहिँ कस्तो छ भन्दाखेरि सिनेमा हलहरूमा हाम्रो क्रेडिट आउने बित्तिकै बत्ती बालिदिने, मान्छे निस्किने चलन छ। बाहिरतिर त्यस्तो हुँदैन। निश्चल पनि रिसाइरहेको थियो अघि, क्रेडिट चलिरहेको छ होइन। अब स्पेसली यस्तो मुभीहरूमा एउटा मुडमा तपाईँले फिल्म सक्नुहुन्छ, बट त्यो I think त्यो कल्चरले पनि अलिकति यस्तो सिनेमाहरूलाई चाहिँ त्यो डिसरेस्पेक्ट गरे जस्तो लाग्छ। सो एकदम पेसेन्सका साथ हेर्ने खालको सिनेमा हो जस्तो लाग्छ। अडियन्सहरूले एउटा प्रकारको अडियन्स चाहिँ I think एकदमै इन्जोय गर्नुहुन्छ। Kudos to the team, specially प्रड्युसर्सहरूलाई पनि I think यस्तो मुभिजहरूमा इन्भेस्ट गर्ने, उहाँले रिस्क लिएर इन्भेस्ट गर्नु भने चाहिँ उहाँहरूको लागि पनि एउटा एकदमै अपलड गर्नुपर्ने कुरा जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद कान्छा।
मलाई यो कथा महसुस गर्न पाएँ, मैले हेर्दा हेर्दै यति महसुस गर्न पाएँ। यो वान टाइम सिनेमा हो, यो हेर्नै पर्ने सिनेमा हो र जसरी बनाइएको छ, जसरी लेखिएको छ, मलाई त एकदम अद्भुत लाग्यो सिनेमा। यसको डायलगहरू एकदम कति ठाउँमा पोएटिक पनि छ, पर्फर्मेन्स त्यत्तिकै सटल छ र यसले जे भनिरहेको छ नि एकदम रेयर हाम्रो नेपाली इन्डस्ट्रीमा यस्तो खालको सिनेमा बन्छ र एकदमै ब्युटिफुल सिनेमा बनेको छ। मैले चाहिँ महसुस गरेको छु।
म त जब टेलिभिजन हेर्न थालेँ, टेलिभिजनमा आदरणीय हरिवंश दाईको कार्यक्रमबाट म कलाकारितामा प्रभावित भएको मान्छे हो र मेरो आइडल मान्छे पनि आदरणीय हरिवंश दाई हो। उहाँलाई जसरी हामीले हेरि नै राखेको थियो, तर पछिल्ला समयहरूमा उहाँको एउटा नितान्त different dimension as an actor देख्न पाइएको छ र मैले कलाकारको रूपमा यति सशक्त र यति पावरफुल प्रेजेन्स स्क्रिनमा देख्न पाएँ, त्यो हेरेरै म धन्य भएँ होइन। सो अनि डिरेक्टर विनोद पौडेल सर, उहाँको पनि म एकदमै फ्यान, मेरो गुरु पनि हुनुहुन्छ आदरणीय। उहाँहरू दुईजनासँग मलाई काम गर्ने आफैलाई पनि अत्यन्त त्यो इच्छा छ र उहाँहरूको काम स्क्रिनमा बसेर हेरिरहँदाखेरि एकदमै आनन्द आयो। यो सिनेमा गम्भीर र अलिकति घनत्व बोकेको सिनेमा हो। यस्ता सिनेमाहरू रिसेन्टली अहिले एकदमै कमर्सियल्ली आजको भोलि एकदमै खतरनाक व्यापार गर्लान् भन्ने भन्दा पनि धेरै वर्ष पछाडि पनि खोजिरहने सिनेमाहरू हुन्, गम्भीर सिनेमाहरू, एकदमै गहन सिनेमाहरू, गहन विषय बोकेका सिनेमाहरू र हाम्रो इन्डस्ट्रीमा यता कता यस्ता सिनेमाहरू हेर्न पाइन्छ, कता कति आक्कल झुक्कल। त्यही भएर पनि हामी एटलिस्ट खुसी छौँ, एकदमै आनन्द भयो। म अर्को टाइम पनि हेर्छु सिनेमा, अझ अर्कोचोटि पनि हेर्छु। Thank you so much.
Premiere सकेर दर्शकहरूले एकदमै राम्रो रेस्पोन्स दिएको चाहिँ हामीले महसुस गरिरहेको छौँ। निर्देशकज्यू, सो आज कलाकारको पर्फर्मेन्स त सबैले वाह वाह भनिराख्नु भएको छ, कतिको तपाईँ अब अघिसम्म नर्भस पनि हुनुहुन्थ्यो, त्यो नर्भसनेस हट्यो कि हटेन, कस्तो लागिरहेछ?
नर्भसनेस एक किसिमले रिलिज चाहिँ भयो। अडियन्सको प्रतिक्रिया, उहाँको एक्सप्रेसन हेर्दाखेरि जे होस् सिनेमा बनाउने काम चाहिँ ठिक रहेछ जस्तो लाग्यो।
दुवैजना अघि अलि इमोसनल, तपाईँहरूको त्यो गुड मोमेन्ट पनि यहाँ क्याप्चर गर्न चाहिँ पाइएन होला होइन? हरिदालाई एकदम धेरै तारिफ पनि गरिराख्नु भएको छ। सो यो अवतारमा ल्याउनको लागि दाइलाई कतिको गाह्रो भएको थियो चाहिँ?
मलाई सोधे, म सबभन्दा पहिले विनोद भाइलाई एकछिन हक गर्छु है।
हजुर,
एकदमै thank you so much, तपाईँले मलाई कति धेरै गुण लाउनु भयो,
तपाईँले मलाई गुण लाउनु भएको खासमा।
यस्तो राम्रो क्यारेक्टरमा मलाई पत्याउनु भयो र मैले एउटा ठुलो प्लेटफर्म भेटाएँ। अनि दर्शकहरू खुसी हुनुभएको देखेर म खुसी नहुने त कुरै छैन। अनि मलाई एउटा सम्पत्ति मेरो अभिनयको क्षेत्रमा एउटा ठुलो सम्पत्ति हात लाग्यो चलचित्रले। म मेरो नम्बरिङमा यसले बढाउँछ पक्कै पनि, पोइन्ट भत्तै बढायो।
पोइन्ट बढायो जस्तो लाग्यो। ओके, पोइन्ट बढ्यो कि बढेन हामी मदन दाइसँग सोधौँ। हजुरको एकदमै मिल्ने मित्र पनि हुनुहुन्छ।
कङ्ग्रेचुलेसन,
Thank you दाइ, thank you.
Congratulation, धेरै धेरै खुसी लाग्यो।
ल हजुर, कस्तो लाग्यो हरिवंश आचार्यको यो फरक अवतार हेर्दाखेरि चाहिँ चलचित्रमा?
अहिलेसम्म मजा लाग्यो।
मजा आयो।
अहिलेसम्म हेरेको फिल्ममा बेग्लै खालको फिल्म बनेको छ यो। कुनै फर्मुला पनि छैन, कुनै ढिस्यौँ ढास्यौँ पनि छैन। बेग्लै खालको आफ्नो जन्मघरलाई, जन्मेको ठाउँ देशलाई महत्त्व दिएर बनाएको छ। देश भनेको अघि एकजना बहिनीले सोधेको थियो मलाई, घर हराएको कथा भनेको छैन। घर भनेको के हो भने घर भनेको एउटा आफ्नो देश हो। घर भनेको देश, र देश चाहिँ घर, देश सबै घरहरूको पनि देश। जस्तो हाम्रो नेपाल बुद्धको देश, बुद्धको घर हो, सगरमाथाको घर हो भने चाहिँ सबै घरहरूको घर हुन्छ देश भनेको। घर चाहिँ प्राइभेट आफ्नो देश हुन्छ। त्यसलाई बडा मायासँग देखाएको छ। अब यसलाई दर्शकहरूले त असाध्यै स्वाद लिन्छ यसबाट पक्कै पनि। अझ भुटानी नागरिकहरूले त अझ चोट रुँदै हेर्छ होला भन्ने लाग्छ मलाई, त्यस्तो लाग्छ। त्यहाँको सरकारले कसरी लिन्छ त्यो हेर्नै बाँकी छ। सिरियसली हुन्छ कि हुँदैन होइन, मानवताको मन पग्लिन्छ कि पग्लिँदैन त्यो हेर्नु बाँकी छ। र हरिवंशको अभिनय त गजब छ। हामीबाट, हरिवंशबाट, मबाट दर्शकले जहिले पनि हाँसो खोज्छ, हाँसो खोज्छ होइन। तर यसमा हाँसो ठ्याप्पै छैन। हँसाइरहेको मान्छेले सुरुदेखि तलसम्म त्यो गम्भीरतालाई मेन्टेन गरेको एक्सलेन्ट छ। त्यस कारण हरिवंशलाई धेरै धेरै बधाई छ। र निर्देशकले गजब बनाउनु, तपाईँले कस्तो भयो, तपाईँलाई धेरै धेरै बधाई छ। यस्तो फिल्म पनि बनाउनु मिल्ने रहेछ भने यसले एउटा पार्ट्स सिकाएको जस्तो लाग्यो।
विनोदजीले मलाई धेरै गाह्रो पारिदिनु भयो। अब यस्तो स्क्रिप्ट कहाँ पाइन्छ फेरि हत्तपत्त होइन।
अर्को चलचित्रमा फेरि
अर्को चलचित्रमा के गर्ने भन्ने अब गाह्रो हुने भयो क्या तपाईँले गरेर।
मैले बनाउँदा नि त
सो आर्टिस्टिक सिनेमा चाहिँ बुझ्न दर्शकले अलिक गाह्रो पर्छ पनि भन्नुहुन्छ कि होइन, सिनेमालाई बजारमा ल्याउँदाखेरि। तर त्यसको भ्रम चाहिँ एउटा बोक्सीको घरले चाहिँ तोडी पनि दिएको छ अघिल्लो साल, र भुटानले पनि त्यो तोडोस्, हाम्रो शुभकामना पनि छ।
thank you. तोड्छ
दर्शकले कतिको बुझ्नुहुन्छ जस्तो लाग्छ फिलिङ के जुन हरिवंश दाईको अभिनय छ, तपाईँले पोर्ट्रे गर्न खोजेको स्टोरी छ होइन, दर्शकले कतिको बुझ्नुहुन्छ जस्तो लागेको छ?
अहिले जुन अडियन्स आउनुभएको थियो यहाँ जतिजना हुनुहुन्थ्यो सबैजनाको एक्सप्रेसन, उहाँहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ एकदमै इङ्गेजिङ छ, एकदमै कनेक्टिङ छ भन्ने कुराहरू आएको छ। फेरि त्यति जटिल पनि छैन। भावना बुझ्न, इमोसन बुझ्नलाई त्यति धेरै जटिलता बोकेर आउनै पर्दैन, ज्ञान बोकेर आउनै पर्दैन। त्यहाँ आएर रित्तो भएर आनन्दले हेरिदिने हो भने मजाले फिल दिन्छ है।
अझैसम्म पनि दिमागमा कुन चाहिँ पार्ट चलचित्रको घुमिरहेको छ बुवाको भन्छ?
सिँगै फिल्म घुमिरहेको छ मलाई, हरिवंशको अनुहार घुमिरहेको छ सबभन्दा, सेतो कपाल घुमिरहेको छ।
फिल्मै घुमिरहेको छ। हजुर,
त्यो लास्टको सिन गजब छ। सबभन्दा यसमा त्यो एक ठाउँमा जरा गाडिसकेको रुख बिरुवा चाहिँ अन्त सार्यो भने त्यो बाँच्न सक्दैन भनेको त्यही गजब छ सबभन्दा।
कथाको सार त्यही कुरा छ।
चलचित्र गर्दाखेरि चाहिँ हरि दाइलाई सबैभन्दा गाह्रो भएको सिन चाहिँ कुन थियो?
सिन वाइजलाई यो गाह्रो त्यो गाह्रो भन्न त्यो सबै सिन गाह्रो थियो, सबै सिन एकदमै गाह्रो थियो, किनभने त्यो सबै सिनको सबै सिनसँग लिङ्केज छ क्या।
होइन, एकदमै भावुक गराएको इमोसनल्ली
अनि गाह्रो भए पनि उहाँले मलाई सजिलो बनाइदिनु भयो, निर्देशकले र अरू टिमले सजिलो बनाइदिनु भयो, किनभने त्यो सिन गर्नुभन्दा अगाडि नै त्यो मेन्टल्ली उहाँहरूले मलाई यति धेरै त्यो क्यारेक्टरभित्र डुबाइदिनु भएको थियो नि, त्यसले गर्दाखेरि मलाई कुनै सिन गर्दाखेरि पनि फिजिकल्ली त अब एक दुईवटा हिउँको सिनहरू छ होइन, र त्यो गाह्रो भयो होला,
त्यो गालाहरू पनि अलिकति फुटेको त्यो
चिसोले अलिकति गाह्रो भयो होला, तर त्यो क्यारेक्टरभित्र डुबिसकेको हुनाले चाहिँ कुनै पनि सिन गर्दाखेरि मलाई गाह्रो भएन, उहाँले मलाई सजिलो बनाइदिनु भयो सबै चिजहरू।
चलचित्र सफलताको शुभकामना। अब हामी बोल्ने, हामीले गर्ने काम चाहिँ हामीले गरिसकेका छौँ, दर्शकलाई हामीले चलचित्र पस्किएका छौँ। के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ अब आउने शुक्रबारबाट चलचित्र रिलिज
जसरी नै हेर्नुहोस् भन्छु, किन यस्तो सिनेमा हतपत बन्दैन होइन, त्यस कारणले दर्शकहरूले हेर्नै पर्छ।
हजुर,
हलिउड क्वालिटीको छ सबभन्दा, हलिउड क्वालिटी छ यो,
हलिउड क्वालिटीको लागि
हलिउड क्वालिटी पनि भयो एउटा।
हलिउड पनि छ।
Hollywood. So best wishes, thank you so much.
Thank you so much.
Thank you, thank you so much.